त्यसले गर्दाखेरि हामीले कति बाइबलको पदहरू जानेका छौँ, कति बाइबलको पदहरू कण्ठ गरेका छौँ र कति हामीले थियोलोजीमा अध्ययन गरेका छौँ भन्ने कुराहरूबाट एक व्यक्ति आत्मिक रूपमा बाइबलले यो मानिस आत्मिक भनेर भन्दैन। तर एक व्यक्ति जो विश्वास हुनुहुन्छ, चाहे उहाँ पढेको हुनुहोस्, चाहे नपढेको हुनुहोस्, चाहे चाहिँ पुरानो विश्वासी हुनुहोस्, चाहे नयाँ विश्वासी हुनुहोस्, जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ, बाइबलले आत्मिक मानिस कसलाई भन्छ। म वचनलाई निरन्तरता दिँदै पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 5 पददेखि केही पदहरू पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ, किनकि ख्रीष्टको विषयमा हाम्रो गवाही तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिकी वरदानको अभाव हुँदैन। हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त सुदृढ राख्नुहुन्छ। 9 पद, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयो भनेर चाहिँ यहाँ पावल प्रेरितले पवित्र आत्माबाट यी कुराहरू भन्नुभएको छ भने 10 पददेखि यहाँ अलिकति मण्डलीमा मतभेदका कुराहरू उहाँले गर्नुभएको छ। अब भाइ हो, यसको अर्थ बहिनी हो पनि हो, हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कामा सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। 11 पद, किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही नै हो, तिमीहरू कसैले म पावलको, कसैले म एपोलसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ रे। के ख्रीष्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगिनु भयो र? अथवा के पावलको नाउँमा तिमीहरूले बप्तिस्मा भयो र? म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले तिमीहरूमध्ये क्रिस्पस र गाइसको परिवार बाहेक अरू कसैलाई बप्तिस्मा दिएको छैन। यसकारण मेरो नाउँमा बप्तिस्मा भयौँ भनी तिमीहरू कसैले भन्न पाउने सक्ने छैनौ। हो, मैले स्तिफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ। यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिइनँ त्यो मलाई थाहा छैन, किनभने बप्तिस्मा दिने होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुँदछ भनिकन यस खण्डमा पावल प्रेरित भन्नुहुन्छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब हामी विभिन्न प्रकारका कुराहरूमा धेरै जोड दिँदछौँ र सृष्टिकर्ता परमेश्वरमा हामी जोड दिँदैनौँ, यानि मेलमिलाप, एकतामा, प्रेममा जोड दिँदैनौँ र वाद विवादमा, अनेकतामा, गुटबन्दीमा जब मण्डली त्यस प्रकारले लाग्दछ, यो अवस्थामा त्यो मण्डली आत्मिकी मण्डली भनेर भन्न सकिँदैन। र पवित्र बाइबलको रोमीको पुस्तकले भन्छ, शरीरतर्फ लागेको मन मृत्यु हो, आत्मातर्फ लागेको मन जीवन र शान्ति हो। जब हामीले शरीरमा यो पद र त्यो पद, शरीरमा हामी उहाँलाई मन पराउँछौँ, उहाँलाई मन पराउँदैनौँ भनेर चाहिँ त्यो प्रकारले हामी जान सुरु गर्दछौँ। जसरी यहाँ पावल प्रेरितले भन्नुभयो, कसैले कोलाई मन पराउनु भयो, कसैले कोलाई मन पराउनु भयो, कसैले कोलाई मन पराउनु भयो, त्यो प्रकारले मण्डलीमा दुष्टात्माले पछाडिको ढोकाबाट वाद विवाद ल्यायो र त्यो मण्डलीलाई आत्मामा बिस्तारै बिस्तारै मार्दै लगेको कुरा पावल प्रेरितले यस खण्डमा भनिराख्नु भएको छ।
तर आत्मिकी मण्डली त त्यो हो जुन मण्डलीमा एकले दोस्रोलाई सम्मान गर्नुहुन्छ, एकले दोस्रोलाई प्रेम गर्नुहुन्छ। प्रेममा सबै कुराहरू परमेश्वरले निर्माण गर्नुहुन्छ। तर जो शरीरमा जब विश्वासीहरू उत्रनुहुन्छ त्यो समयमा त्यहाँ घृणा आउँदछ, त्यहाँ गुटबन्दी आउँदछ, त्यहाँ डाहा आउँदछ, त्यहाँ फुट आउँदछ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा योसेफ एक आत्मिकी परमेश्वरको छोरा थिए, जसलाई पवित्र बाइबलले परमेश्वरको भय राख्ने व्यक्तिको रूपमा बताउँदछ। तर उहाँका दाईहरूले उहाँको डाहा गरे र दासत्वमा बिक्री गरे र अन्तमा गएर उहाँहरूको परिवार पनि मिश्र देशमा 430 वर्ष जति दासत्वमा फस्न पर्यो। र अरूलाई फसाउँछु भन्दाखेरि आफै पनि फसिन्दछ। र अआत्मिकी कुराबाट दुष्ट आत्माले जहिले पनि हामीलाई आफैलाई बिगार्ने काम गर्छ, लाजमा पार्ने काम गर्दछ भने परिवारलाई नै भविष्यमा बिगार्ने काम गर्दछ। यहाँ योसेफका दाईहरूलाई लाजमा पारेको छ। पछि योसेफ जसरी मिश्र देशको अधिपति भएर बस्नुभएको थियो, अनिकालको समयमा अन्नपातहरू लिनु जानुहुँदाखेरि उहाँ त त्यहाँको अधिपति त हामीले घृणा गरेर दासत्वमा बिक्री गरेको भाइ पो रहेछ भनेर थाहा पाउनु भएपछि उहाँहरू डराउनु भयो, लाजमा पर्नुभयो। र यहाँ जो योसेफका दाईहरू शरीरबाट काम गर्नुभयो, योसेफले आत्माबाट काम गर्नुभयो, योसेफ सफल हुनुभयो। योसेफका दाईहरू उहाँहरू असफल हुनुभयो, उहाँहरूलाई लाज ल्यायो दुष्ट आत्माले, उहाँहरूको परिवारलाई सहित पनि पछि गएर दासत्वमा फसाइदियो। त्यस्तै गरेर हामीले नयाँ करारमा यूहन्ना र यहूदालाई दाज्न सकिन्दछ। यूहन्ना प्रभुलाई अति माया गर्ने व्यक्ति, प्रभुको छातीमा अडेस लागेर प्रभुसँग कुरा गर्ने व्यक्तिको रूपमा हामी सुसमाचारका पुस्तकहरूमा पढ्दछौँ। तर यहूदा इस्करियोत चाहिँ जहिले पनि पैसा रुपियाँमा ध्यान दिने, पैसा रुपियाँ सम्बन्धी नै उसले मन लगाउने र प्रभुलाई कसैले इज्जत गरिएको खण्डमा ऊ डाहा गर्ने, यो प्रकारको अवस्थामा यहूदालाई हामी देख्दछौँ। र यूहन्ना पछिसम्म पनि आफ्नै कालगतिले नै उहाँ प्रभुलाई भेट्न जानुभयो, तर यहूदा चाहिँ आत्महत्या गरेर मर्न पर्यो। जसरी रोमीको पुस्तक 8 अध्यायमा शरीरतर्फ लागेको मन मृत्यु हो, आत्मातर्फ लागेको मन जीवन र शान्ति हो भन्ने कुराहरूको प्रमाणित यहूदा र यहाँ यूहन्नाको जो 12 जना चेलाहरूमध्ये 2 जना चेलाहरूकै जीवनबाट पनि हामीले यहाँ बुझ्न सक्दछौँ। र यूहन्नाले आत्मातर्फ मन लगाउनु भयो, उहाँले जीवन र शान्ति पाउनुभयो, कालगतिले नै उहाँ बित्नुभयो, यानि प्रभुलाई भेट्न जानुभयो। तर यहूदा त उहाँले जो शरीरतर्फ मन लगाएर प्रभुको जहिले पनि विरोध गरेर गुटबन्दी चेलाहरूमा गर्न कोसिसहरू गरेको कारणले गर्दाखेरि उसले आफ्नो दुश्मन आफै गर्यो, दुष्ट आत्मालाई आफ्नो जीवनमा उसले काम गर्न दियो। एफिसीको पुस्तकमा शैतानले मौका नदियो भनिकन त्यहाँ लेखिएको छ। यो यहूदाले चाहिँ शैतानलाई त्यसरी लगातार मौका दिनै राख्यो। र यहाँ यूहन्ना एक आत्मिकी मानिसको रूपमा बाइबलले चिनाउँदछ भने यहूदा शरीरतर्फ मन लगाएको मानिसको रूपमा चिनाउँदछ। उत्पत्तिको पुस्तकमा योसेफलाई एक आत्मिकी मान्छेको रूपमा पवित्र बाइबलले चिनाउँदछ भने योसेफका दाजुभाइहरू चाहिँ उहाँहरू शारीरिक मान्छेको रूपमा योसेफका दाईहरूलाई चिनाउँदछ। र त्यहाँ दुईजना रहेछन्, एकजनाको नाम प्रेमबहादुर। मण्डलीमा आउनुहुँदाखेरि पनि सबैसँग मेलमिलाप गर्ने, एक दोस्रोलाई प्रेम गर्नुहुने र पास्टर गुरुजनज्यूहरूको सबैको इज्जत गर्नुहुने, उहाँहरूको कुनै पनि कुराहरू आए भने पनि इज्जतले कुरा गर्ने। हामीले पास्टर गुरुबालाई प्रार्थना गरिदिनुपर्छ, उहाँले कसरी प्रभुको कामहरू गरिराख्नु भएको छ। दुष्ट आत्मा पास्टर गुरुबा र उहाँको परिवारको विरुद्धमा खडा भइरहेको हुँदछ। सरकारले गुरुबाहरूलाई चिनेको हुँदैन, सरकारले नै गुरुबाहरूलाई शङ्का गरिरहेको हुँदछ, समाजले गुरुबालाई घृणा गरिरहेको हुँदछ। त्यसले गर्दाखेरि हामीले नै गुरुबालाई र उहाँको परिवारलाई प्रेम गरेनौँ र उहाँहरूलाई मन पराएनौँ भने कसरी उहाँहरूले सेवकाई गर्न सक्नुहुन्छ र भनेर चाहिँ प्रेमबहादुर कुराहरू गर्ने र निर्माणका कुराहरू सम्बन्धी विश्वासीहरूलाई ल्याउने, त्यो प्रकारले विश्वासीहरूलाई चेलापनमा लाने चाहिँ प्रेमबहादुरले गर्नुहुँदो रहेछ। तर अर्को एकजना विश्वासी हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ विरोध बहादुर रहेछ। र विरोध बहादुरले चाहिँ जे कुराहरूमा पनि खालि विरोध, आज किन फलानु भजन छानियो, आज किन यो प्रकारको वचन छानियो, आज किन चाहिँ यति ढिलो सङ्गति गरियो, आज किन लामो वचन दिइयो देखि लिएर गुरुबाले यो नयाँ लुगा लाउनु भएछ, कहाँबाट पैसा ल्याउनु भयो देखि लिएर यो चर्चमा यसो भयो त्यसो भयो, त्यो कहाँबाट आयो, यो चर्चको जग्गा कहाँबाट आयो, बिल्डिङ कहाँबाट आयो देखि लिएर यी कुराहरूतिर यो विरोध बहादुरले जहिले पनि मन लगाएको हुँदो रहेछ। जहिले पनि यी कुराहरू उठाएर धेरै मानिसहरूलाई परमेश्वरबाट टाढो राख्ने र पास्टर यानि गुरुबाहरूको विरुद्धमा लाने यो व्यक्तिले गर्दो रहेछ। र यहाँ यो स्पष्ट हामीले भन्न सक्दछौँ, यो प्रेमबहादुर एक आत्मिकी विश्वासी हुन्, तर विरोध बहादुरलाई चाहिँ दुष्ट आत्माले चलाएको विश्वासी हो। त्यसले गर्दाखेरि दुष्ट आत्मा चलाएको छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र प्रभु येशूले त उहाँले भन्नुभयो दुष्ट आत्मा शैतानलाई चाहिँ झुटको पिता नै हो भनेर चाहिँ भन्नुभयो। त्यसले गर्दाखेरि एक असल विश्वासीलाई पनि दुष्ट आत्माले बिगार्न सक्दछ। त्यसले गर्दाखेरि हामीले कति बाइबलको पदहरू जानेका छौँ, कति बाइबलको पदहरू कण्ठ गरेका छौँ र कति हामीले थियोलोजीमा अध्ययन गरेका छौँ भन्ने कुराहरूबाट एक व्यक्ति आत्मिक रूपमा बाइबलले यो मानिस आत्मिक भनेर भन्दैन। तर एक व्यक्ति जो विश्वासी हुनुहुन्छ, चाहे उहाँ पढेको हुनुहोस् चाहे नपढेको हुनुहोस्, चाहे चाहिँ पुरानो विश्वासी हुनुहोस् चाहे नयाँ विश्वासी हुनुहोस्, तर त्यो व्यक्तिले प्रेमको भावले सबैसँग व्यवहार गर्नुहुन्छ र आफूभन्दा माथि राखिएका व्यक्तिहरूलाई इज्जत गर्नुहुन्छ र अभिषिक्त व्यक्तिप्रति उहाँको हृदयमा ठुलो इज्जत छ भने पवित्र बाइबलले त्यो व्यक्तिलाई चाहिँ आत्मिक व्यक्ति भनेर चाहिँ बताएको हो। त्यसले गर्दाखेरि आत्मिक व्यक्ति हुनको लागि हामीलाई बाइबलले यो योग्यता त्यो योग्यता यस्तो भएको त्यस्तो भएको भनिकन डिमान्ड गरेको छैन। तर पवित्र आत्माबाट भरिएर त्यो नम्रतामा आत्माका फलहरू भएको व्यक्तिलाई चाहिँ पवित्र बाइबलले एक आत्मिकी व्यक्ति भनेर चाहिँ बताएको छ। र एक आत्मिकी व्यक्ति हुनको लागि प्रभु येशूले आफूले आफूलाई एक व्यक्तिले इन्कार गरेको हुनपर्छ भनेर चाहिँ बताएको छ भने अर्को कुरा हाम्रो प्राणबाट आत्मातर्फ मन लगाएको हुँदछ र संसारिक कुराहरूमा रमाउने भन्दाखेरि पनि मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ रमाउने व्यक्ति एक आत्मिकी व्यक्ति भनिकन बताइएको छ भने प्रार्थना एउटा आत्मिकी भित्री आत्माइबाट गरिने प्रार्थना र बाइबल अध्ययन पनि म यो सिकाउनको लागि बाइबल अध्ययन गर्दैछु, यानि कसैसँग विवाद गर्नको लागि बाइबल अध्ययन गर्दैछु, कसैलाई मेरो ज्ञान प्रकट गर्नको लागि बाइबल अध्ययन गर्दैछु भन्ने भन्दा पनि मेरो स्वभाव परिवर्तन गर्नको लागि म बाइबल अध्ययन गर्दैछु भन्ने व्यक्तिलाई चाहिँ पवित्र बाइबलमा एक आत्मिकी विश्वासी भनेको छ र हामी त्यस्तै हुनुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।